सम्पूर्ण स्रष्टा महानुभावहरू र अतिथि महानुभावहरूमा म नमन गर्न चाहन्छु। म सिकारु हो। आज यो पाठशालाको रूपमा मैले एउटा केही सिकौँ भनेर एउटा कविता लेखेको थिएँ, कोरेको थिएँ। मलाई छन्द मनपर्छ, त्यही भएर मैले एउटा छन्दमा कोसिस गरेको छु। हुन त यो कुन छन्द हो मलाई थाहा छैन, तपाईँहरूले छुट्याइदिनु होला। र यहाँ मैले गाउँदै गर्दा, यो कविता वाचन गर्दै गर्दा एउटा स्टोरी लुकेको छ, त्यो स्टोरी पत्ता लगाइदिनु होला। यदि तपाईँहरूले पत्ता लगाइदिनु भएन भने म असफल हुनेछु, मेरो कविता मैले भने जस्तो छैन भन्ने बुझ्नेछु। मेरो कविताको शीर्षक छ गाथा मेरो देशको। सुन्दर एक वनमा समुद्र तटमा हरियाली उद्यानमा मगमग पुष्प थिए जहाँ वरिपरि उड्थे चरी बेगमा। यो मैले रामायणको शैलीमा छ, मलाई यो ठ्याक्कै गाउन आउँदैन, म गाउँदैछु। सन्ध्याकाल भयो म फर्किन पनि झन्डै असम्भव, अनि मानव स्वर्गसरी थियो समीपमा सुन्दर तलाउ पनि। उत्तरतर्फ जहाँ हिमाल झरना त्यो दिव्य स्वर्गैसरी वृक्षै वृक्ष थिए जहाँ थरी थरी भूदीप ढाक्ने गरी। हिमालको पथमा थिए जलभरि वायुसरी जीवन खेल्दा रम्य सुरम्य मत्स्यहरूले आनन्द हुन्थ्यो मन। अग्लो पर्वतबाट वेग गतिमा चुम्बन पवनको हुँदा चिरबिर चिरबिर पन्छीले धुन दिँदा आनन्दमा मन उता। आहा त्यो पलमा विचट्ट क्षणमा सन्ध्या झर्यो रात पर्यो, अब रात परेको छ। कालो बादलले गगन भरिदियो मानव रणै पो भयो। कालो रातभरि कोलाहल गरी जलदेवता वर्षिए। मेरा नेत्र दुवै अति अटल भई त्यो युद्धमा साथ दिए। पर्वतको बीचमा हिमाल पथमा निश्चल त्यो आकाशमा इन्द्रेणी रङले सगर भरिदियो आहा अति मोहमा। नागबेली झरना गतिशील थिए पुष्पादि हाँस्दै थिए चिरबिर चिरबिर कोइलीहरू त्यहाँ सङ्गीत भर्दै थिए। मेरो ध्यान पुग्यो तलाउ तटमा छायासरी देखियो, छाया बिम्ब बन्यो र राष्ट्र बनियो त्यो देश मेरो थियो। छाया बिम्ब बन्यो र राष्ट्र बनियो त्यो देश मेरो थियो। रङ्गिन ती रङ्गमा र रक्त बीचमा ज्वालासरी देखिने बीचमा चन्द्र थिए अलि तलपट्टि ती भास्करै पो थिए। भास्कर भनेर मैले सूर्यलाई भनेको छु, चन्द्र र सूर्य अङ्कित हाम्रो लाल झन्डाको मैले यहाँ बयान गर्न खोजेको छु। बीचमा चन्द्र थिए अलि तलपट्टि ती भास्करै पो थिए। लाल लाल रङ्गसरी त्यो रक्तसरीको ध्वजा पताका अनि मेरो प्रिय हिमालको रङ्ग दिने निलो किनारा पनि, झन्डाको साइडमा भएको निलो किनारा। रम रम रमी रम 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 रमिता दिने जलभरि त्यो देश मेरो थियो। रम रम रमिता दिने जलभरि त्यो देश मेरो थियो। सायद बिम्ब थियो कठै तर पनि त्यो देश मेरो थियो। मन मनमा मनमा बिचट्ट खुसीले उत्सुक हुँदै उफ्रँदै गाउँदै साथ लिँदै सुरम्य शिलको भृङ्गै सरीको हुँदै गाउँदै साथ लिँदै सुरम्य शिलको भृङ्गै सरीको हुँदै। हातमा पुष्प लिए लिए कली पनि गुराँस त्यो फुलको साथमा बिम्बली हिँडे शिखरमा सुन्दर मेरो देशको। साथमा बिम्बली हिँडे शिखरमा सुन्दर मेरो देशको। पर्वतको नजिकै पुगेर पहिले भन्ज्याङ पाखाहरू गाए गौरवले खुलेर दिलले देशभक्ति गाथाहरू। गाए गौरवले खुलेर दिलले देशभक्ति गाथाहरू। निन्द्रा भङ्ग भयो त्यसै समयमा सपना सरी भइदियो। आश्चर्य अति नै थियो तर बुझौँ त्यो देश मेरो थियो। आश्चर्य अति नै थियो तर बुझौँ त्यो देश मेरो थियो। मेरो देश पवित्र निर्मल जहाँ स्वच्छन्द आकाश छ, खानी छन् वन छन् अनि जलकला गर्ने धेरै ठाउँ छ। खानी छन् वन छन् अनि जलकला गर्ने धेरै ठाउँ छ।